नमस्कार, मेरो नाम सचिन मिश्र, म मुक्तिनाथ कृषि कम्पनीमा कृषि इन्जिनियरको रूपमा कार्यरत छु लगभग विगत 3 वर्षबाट। हामीले चाहिँ यो प्रोडक्ट किसानहरूको माझमा कम्बाइन हार्भेस्टरको रूपमा ल्याएका छौँ, जसमा चाहिँ अहिलेसम्म नेपालमा ट्र्याक बेसको हार्भेस्टर आएको थिएन। अनि त्यसले गर्दाखेरि यो नयाँ प्रोडक्ट चाहिँ हामीले ल्याएका छौँ। अनि यो ट्र्याक बेस हार्भेस्टरको सबैभन्दा ठुलो विशेषता भनेको चाहिँ यो हिलो खेत, साह्रो खेत, जस्तोसुकै खेतमा पनि चलाउन मिल्छ। र अर्को भनेको यसलाई चाहिँ सजिलैसँगले घुमाउन ओर्न मोड्न चाहिँ सजिलो हुन्छ, जसको कारणले गर्दाखेरि सानो खेतहरूको लागि, जुन चाहिँ हाम्रो नेपालको अधिकतम खेतहरू त्यस्तै छन्, हो त्यसको लागि चाहिँ सहज छ। अनि अर्को भनेको चाहिँ जस्तै तपाईँको यसलाई चाहिँ घुमाउँदाखेरि अथवा चलाउनको लागि चाहिँ बाहिरबाट मान्छे ल्याइराख्नु पर्दैन, यहीँ भित्रको आन्तरिक मान्छेहरूले चाहिँ, नेपालकै मान्छेहरूले चाहिँ प्रयोग गर्दाखेरि सजिलैसँग उहाँले सिकेर आफूले प्रयोग गर्न सक्नुहुन्छ। मूल्यको रूपमा कुरा गर्ने र पर्चेजिङ क्यापेसिटीको रूपमा कुरा गर्ने हो भने चाहिँ सिङ्गल हाउसहोल्डले पर्चेस गर्नलाई अलिकति गाह्रो छ। जस्तै अब 42 लाख रुपियाँ छ हाम्रो यसको मूल्य, अधिकतम मूल्य। अब त्यसमा चाहिँ तपाईँहरूलाई हामीले एउटा हार्भेस्टर र एउटा बेलर दिन्छौँ। अनि हामीसँग दुईवटा मोडलको हार्भेस्टर छन्, एउटा 85 एचपीको हार्भेस्टर र 102 एचपीको हार्भेस्टर, जसमा चाहिँ अब मूल्यको तलमाथि चाहिँ त्यो पावर अनुसारको उसले तलमाथि पर्छ। तर एउटा सुविधा के छ भन्दाखेरि अहिले जुनैसुकै ब्याङ्कले पनि कृषिमा लगानी गर्नुपर्छ भनेर राष्ट्र ब्याङ्कले तोकिदिएको छ होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ यदि तपाईँसँग आफूसँग समन्वयन भएको ब्याङ्कहरू कुनै छन् अथवा चिनजानको ब्याङ्क छ भने त्यहाँबाट चाहिँ लोन लिएर यो हार्भेस्टर खरिद गर्न सक्नुहुन्छ। र मुक्तिनाथ कृषि कम्पनीसँग काम गर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्कले पनि उहाँहरूलाई लोनको फेसिलिटी गर्न सक्छ। र हामीले जुन क्यालकुलेसन गरेको आधारमा हेर्ने हो भने लगभग 1 देखि 1.5 वर्षमा उहाँहरूले जुन इन्भेस्टमेन्ट गर्नुहुन्छ त्यसको रिटर्न उहाँले 1-1.5 वर्षमा पाउनुहुन्छ क्या। अनि हो त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ अब व्यक्तिगत आफ्नो गोजीको पैसा खर्च गरेर चाहिँ उहाँले यदि सक्षम हुनुहुन्न भने उहाँले ब्याङ्किङको थ्रुबाट गर्दाखेरि पनि उहाँहरूलाई घाटा चाहिँ छैन। एउटा रेन्जमा चाहिँ भन्न सकिन्छ। हो त्योमा चाहिँ जस्तै अब तपाईँको 13 कट्ठादेखि लिएर 15 कट्ठा धानमा गर्न सक्छ, तर गहुँको केसमा जानु भने 1 बिघाभन्दा बेसी नै गर्छ त्यसले। लगभग सर अब कम्बाइन हार्भेस्टर भनेपछि यसको एकमुष्ट एउटै काम गर्ने खालको कुरा बुझियो होइन। अब सर्वप्रथम के हुन्छ भन्दाखेरि यो खेतमा गएर यसले चाहिँ यो अगाडिको भाग, यो जुन दाँतहरू देखिएको छ, यसले चाहिँ धानलाई अगाडि भित्र तान्छ। अनि यहाँ तल देखिएको यो जुन कटर बार जस्तो छ, यो धारिलो पार्टहरू हो, त्यसले चाहिँ काटेर अनि यहाँ भित्रबाट उता भित्र छिराउँछ होइन। अनि त्यो छिराइसकेपछि उता भित्र चाहिँ तपाईँको थ्रेसिङ हुन्छ। अनि थ्रेसिङ भएर लगभग तपाईँको सिप बक्सले धान छानेर अनि उसमा स्टोरेज बिनमा पठाउँछ। लगभग यसमा 600 देखि 700 केजी जति धान आँट्छ अथवा गहुँ आँट्छ। अब त्यसमा के छ भन्दाखेरि अब यो ठुलोमा जाने भने 102 एचपीको हार्भेस्टरमा 1 क्विन्टलसम्म पनि, 1 टनसम्म पनि हुनसक्छ होइन। अनि लगभग अनि त्यस पछाडि त्यो भरिसकेपछि एउटा अलार्म बज्छ। अनि अलार्म बजिसकेपछि उहाँहरूले चाहिँ कुन ठाउँमा लगेर राख्ने अथवा केही ढुवानी छ भने, जस्तै ट्र्याक्टरको ट्रलीहरू छ भने त्यसमा डम्प गरेर उहाँले स्टोरेज गर्न सक्नुहुन्छ। ट्र्याकवाला ल्याएको छौँ, जसको चाहिँ हामीले लगभग 700 देखि 800 घन्टाको वारेन्टी दिन्छौँ। यदि कुनै कारणवश यसमा चाहिँ केही ड्यामेजहरू आयो भने कम्पनीले स्वयं बियर दिन्छ, उहाँहरूले कुनै पनि पैसा तिर्नु पर्दैन। वारेन्टी भन्दा पनि ग्यारेन्टीको रूपमै लिन सकिन्छ त्यसलाई चाहिँ होइन। तर अब यसको एउटा बेफाइदा भनेको चाहिँ यसलाई रोडमा चलाउन पाइँदैन, जसले गर्दाखेरि यसको लाइफ एक्सपेक्टेन्सी घट्छ होइन। अनि त्यसलाई चाहिँ ट्रलीमा बोकेर हिँडाउनुपर्छ, जुन व्हिल बेसमा मजाले पाइन्छ, यसमा चाहिँ अलिकति त्यो असहज छ। तर यो ट्र्याक बेस भएको कारणले गर्दाखेरि चलाउन सजिलो छ। अनि त्यस पछाडि तपाईँले चाहिँ जस्तै हिलो खेत अथवा साह्रो खेत जस्तो सुकै खेतमा पनि लगभग नर्मल उसमा चाहिँ चलाउन पाउनुहुन्छ। त्यसमा पर आवर बेसिसको कुरा गर्नुहुन्छ भने डिजेलमा 85 एचपीकोमा जाँदाखेरि 7 देखि 8 लिटर अथवा 9 लिटरसम्म खान्छ होइन। अब खेत कस्तो छ र तपाईँको के अरे धानको अथवा गहुँको गाँच कस्तो छ, अलिक हेभी टाइपकोमा छ भने 9 लिटरसम्म पनि जान सक्छ। तर 102मा जाँदाखेरि चाहिँ 9 लिटरदेखि लिएर 12 लिटर धान काट्दाखेरिको केसमा हुन्छ होइन। तर यदि गहुँ काट्ने केसमा जानुहुन्छ भने 4देखि 6 लिटरको बिचमा गहुँको खेतमा फरक पर्छ। अनि अर्को एउटा यसको फाइदा भनेको चाहिँ यही हार्भेस्टरले तपाईँको मकै पनि काट्न मिल्छ, जसमा चाहिँ तपाईँले अगाडिको टाउको र पछाडिको चाहिँ थ्रेसिङ युनिटहरू चेन्ज गर्नुपर्छ, त्यही हो सर। अनि त्यो पछाडि चाहिँ यसलाई चाहिँ अब अगाडि बढाउनको लागि यो लिभर अगाडि ठेल्यो भने आफै अगाडि बढ्छ, त्यो केही गर्नु पर्दैन। अनि स्टेरिङ काट्नको लागि यो लिभर दायाँ र बायाँ गऱ्यो भने यो स्टेरिङ काटिन्छ।
अनि जस्तै अब यो हेडरलाई चाहिँ तलमाथि गर्नको लागि यो तल र माथि गर्दाखेरि हेडर तलमाथि हुन्छ। अनि त्यस पछाडि यहाँ थ्रोटल छ, यसमा चाहिँ एक्सिलेटर यो बढाउनु भने स्पिड जान्छ, यो घटाउनु भने स्पिड कम हुन्छ। अनि यतापट्टि दुईवटा छ तपाईँको, एउटा थ्रेसिङ छ, एउटा हेडरको छ। यो सिफ्ट गऱ्यो भने आफै चल्न थाल्छ। र अर्को यहाँ लाइट सेन्सर छ, जसले चाहिँ के गर्छ भन्दाखेरि यदि ग्रेन ट्याङ्क भरियो भने यहाँ बत्ती बल्न थाल्छ। अनि बत्ती बलिसकेपछि तपाईँको यतापट्टि एउटा पुल्ली छ, यो सिफ्टिङ पुल्ली छ, तपाईँले यसलाई चाहिँ सिफ्ट गर्नुभयो भने यहाँबाट धान झर्न थाल्छ। अनि यो चाहिँ तपाईँको 360 रोटेसन हुन्छ, जुन चाहिँ तपाईँको व्हिल बेसमा छैन। जस्तै अघि मैले हार्भेस्टरको बारेमा भने, अब त्यसमा चाहिँ एउटा समस्या के छ भन्दाखेरि जस्तै तपाईँले हार्भेस्टरले हार्भेस्ट गरिसकेपछि पराल चाहिँ लगेर खेतमा छोडिदिन्छ। अनि त्यसलाई समेट्नको लागि चाहिँ पहिला थ्रेसर हुँदाखेरि चाहिँ एक ठाउँमा जम्मा भएर त्यसलाई समेट्न सजिलो हुन्थ्यो। अब खेतमै छोडिसकेपछि खेतमा चाहिँ जो समेट्नको लागि अलिक गाह्रो भएको हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यसलाई समेट्नको लागि भनेर बेलर ल्याएको छौँ। अब यसको चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ 20देखि 25 केजीको एउटा मुठा बनाउँछ परालको, जसलाई चाहिँ भण्डारण गर्न र ट्रान्सपोर्टेसन गर्नलाई चाहिँ सजिलो छ। अनि एउटा बेलर एक घन्टामा यसले लगभग 80देखि 100वटा बेल बनाउँछ। अनि लगभग नर्मल खालको 30देखि 40 एचपीको ट्र्याक्टरले यसलाई अपरेट गर्न सकिन्छ। अनि त्यस पछाडि यसको चाहिँ लगभग प्रोडक्सन क्यापेसिटी भनेको घन्टामा 80देखि 100वटासम्म प्रोडक्सन गर्न सक्छ यसले सर। अघि जस्तै मैले तपाईँलाई 42 लाख रुपियाँ जुन भनेको थिएँ, 42 लाख रुपियाँमा यो हार्भेस्टर सहित यो पनि पाइन्छ सर। सबभन्दा ठुलो बेनिफिट भनेकै सर पराललाई चाहिँ समेट्ने यसको मुख्य प्रयोजन हो होइन। अनि अहिले चाहिँ जस्तै तपाईँको नेपालमा होस् या अरू कुनै देशहरूमा होस्, पराललाई चाहिँ के गर्ने गरिन्छ भन्दाखेरि आगो लगाइदिने गरिन्छ होइन, जसले गर्दाखेरि चाहिँ वातावरणमा प्रदूषण धेरै बढिरहेछ। पन्जाबमा चाहिँ टोटल्ली ब्यान्डै गरिदिएछ। त्यसले गर्दाखेरि दिल्लीमा जुन त्यो धुवाले जुन प्रदूषण ल्याइरहेको थियो, त्यसले गर्दाखेरि पन्जाबमा पराल बाल्नै पाइँदैन होइन। अनि नेपाल सरकारले चाहिँ के प्रावधान ल्याएको छ भन्दाखेरि जसले पनि कम्बाइन हार्भेस्टर इम्पोर्ट गर्छ उसले चाहिँ एउटा बेलर कम्पलसरी ल्याउनु नै पर्छ भनेर फोर्स इम्प्लाई गरेको छ ल चाहिँ होइन। तर अब विडम्बना के छ भन्नुहुन्छ भने जस्तै उनीहरूले टेन्डरहरू केही कुराहरू आह्वान गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ बेलरै नहालिकन टेन्डरहरू आह्वान गरिदिरहेछ। त्यसले गर्दाखेरि चाहिँ यसको चाम अलिकति बढाएको छैन। तर अहिले देख्ने हो भने जस्तै अब नयाँ अहिले उद्योगहरू खुलिरहेछन् जसमा चाहिँ परालको आवश्यकता पर्छ, जस्तै यो हाम्रो कागजहरू बनाउने फ्याक्ट्रीहरू हुन्छन्, हो त्यसको लागि चाहिँ यो बहुपयोगी। यसको एट्याचमेन्ट चाहिँ सर यो पिटिओ साफ्ट छ यसको, यसलाई चाहिँ लगेर ट्र्याक्टरमा जोड्न सकिन्छ। जस्तै नर्मली रोटाभेटरहरू जसरी जोडिन्छ यसलाई पनि त्यसरी नै जोड्न सकिन्छ सर। यसलाई चाहिँ यदि हामीले छुट्टै किन्ने अथवा जसलाई चाहिँ हार्भेस्टर चाहिएको छैन तर परालको मात्र कारोबार गर्ने अथवा परालको मात्र काम गर्ने हो भने उहाँले छुट्टै पनि लिन सक्नुहुन्छ। त्यसको लागि चाहिँ उहाँलाई 3 लाख रुपियाँ पर्छ यसको प्राइस। सुत्रीको डोरी तपाईँले देखिरहनु भएको छ, यो सुत्रीको डोरीले चाहिँ त्यो परालको मुठो बाँध्छ। यो बायोडिग्रेडेबल हो होइन, जसले गर्दाखेरि चाहिँ वातावरणमा कुनै पनि हानि पुऱ्याउँदैन र यदि गाईबस्तुलाई खुवाउँदाखेरि पनि यो खायो भने पनि त्यस्तो साह्रो असर गर्दैन, किनकि प्लास्टिक युज भएको छैन। अनि यसमा अब तपाईँले डोरी चाहिँ जुनै पनि प्रयोग गर्न सक्नुहुन्छ, तर हामीले चाहिँ अब सुरुमै चाहिँ वातावरणलाई जोगाउने भनेर पराल ओसार्ने भन्ने कुरा गरेका छौँ। त्यही भएर चाहिँ यहाँ हामीले चाहिँ डोरी पनि त्यो नर्मल खालको नेचुरल डोरी नै युज गरेका छौँ। त्यही हो सर।